आज चाहिँ म कम्प्युटर किबोर्डको बारेमा फुल एक्सप्लेन गर्न गइरहेको छु। देख्न सक्नुहुनेछ, अहिले मसँग एउटा किबोर्ड छ, यसको बारेमा फुल एक्सप्लेन गर्न गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ, यसमा जस्तै किबोर्डमा नर्मल्ली हामीले 104वटा कीहरू यहाँ पाउन सक्नेछौँ। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ, सबैभन्दा माथिको यो कीलाई, यो लाइनलाई यहाँ F1 देखि F12सम्म यसलाई हामीले फङ्सन की भनिन्छ। यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ यो नेक्स्ट लाइनको लाइन, यहाँनिरको यो लाइनलाई लाइक यहाँ 1 देखि यहाँ 9 सम्म पाउन सक्नुहुनेछ भने अनि स्पेसल चरेक्टर की पनि छ यहाँ। यसलाई numeric and special character key भनिन्छ यसलाई यहाँनिर। त्यसपछि यहाँ नेक्स्ट लाइनमा यहाँ देख्न सक्नुहुनेछ, यसलाई हामीले यहाँ A to Z यो भागलाई हामीले अल्फाबेट की भनिन्छ भने त्यस्तै अर्को रहेको छ यहाँ तपाईँले यहाँ पाउन सक्नुहुनेछ, यहाँ ब्याक स्पेस की भनिन्छ यसलाई। त्यस्तै नेक्स्ट रहेको छ यहाँ इन्टर की। इन्टर की हामीले जस्तै नेक्स्ट लाइनमा जानको लागि, नेक्स्ट लाइन अथवा ओकेको लागि यसलाई युज गरिन्छ। त्यस्तै यहाँ देख्न सक्नुहुनेछ नेक्स्ट लाइनमा यहाँनिर माथि यसलाई नेभिगेसन की भनिन्छ यसलाई। यहाँनिर देख्न सक्नुहुनेछ यहाँ insert, home, end and delete विभिन्न कीहरू छ यहाँ। त्यस्तै यहाँ लास्टमा यहाँ पाउन सक्नुहुनेछ नम्बर की, यहाँ 1देखि यहाँ 9सम्म अनि 0 पाउन सक्नुहुनेछ भने त्यस्तै यहाँ पाउन सक्नुहुनेछ। यसलाई भनिन्छ तपाईँको एरो की अथवा डाइरेक्सन की पनि भनिन्छ यसलाई। तल माथि लेफ्ट राइट गर्नको लागि यसलाई युज गरिन्छ। ओके, त्यसपछि यहाँ पाउन सक्नुहुनेछ तपाईँले यहाँ like window key and alt key, control key। त्यसपछि यहाँ पाउन सक्नुहुन्छ तपाईँले यहाँ स्पेस की। तपाईँले विन्डो की यहाँ र यहाँ दुई ठाउँमा पाउन सक्नुहुन्छ, alt key and window key, त्यस्तै कन्ट्रोल की। त्यसपछि यहाँ सिफ्ट की। सिफ्ट की तपाईँले स्पेसली यहाँ सिम्बल युज गर्नको लागि युज गर्न सक्नुहुन्छ। एक्जाम्पलको लागि सिफ्ट अनि प्लस यहाँ टूमा थिच्यो भने तपाईँको at the rate, like percentage ए आदिको लागि युज गर्न सक्नुहुन्छ तपाईँले। ओके, त्यसपछि यहाँ ट्याब की पाउन सक्नुहुन्छ यहाँनिर। त्यसपछि यहाँ तपाईँले यहाँ माथि टपमा पाउन सक्नुहुन्छ यहाँ इन्डिकेटर लाइट। जस्तै तपाईँले यो फर्स्टको लाइटलाई नम्बर लक अनलकको लागि युज गर्न सक्नुहुन्छ। यहाँनिर ट्याप गर्नुभयो भने तपाईँले यहाँ पाउन सक्नुहुन्छ नम्बर लक, यो अन हुन्छ। त्यस्तै नेक्स्ट रहेको छ क्याप लक, मिडलको यहाँ क्याप लक। यदि तपाईँले यहाँ क्याप लकमा यसरी ट्याप थिच्नुभयो भने यो यहाँ लाइट जल्नेछ क्याप लकको। त्यस्तै अर्को लास्टमा रहेको छ यहाँनिर एउटा लाइट पाउन सक्नुहुन्छ तपाईँले यहाँनिर। यसलाई चाहिँ स्क्रोल लक भनिन्छ। तपाईँले यसलाई स्क्रोल लक यहाँ ट्याप गर्नु भने यो पनि लाइट अन हुनेछ। सो आजलाई यति नै। मैले फुल डिटेल्समा अझै राम्रोसँग अर्को भिडियो लिएर आउनेछु। सो तपाईँ पनि कम्प्युटर सिक्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले अर्को भिडियोमा राम्रोसँग फुल डिटेल्समा लिएर आउनेछु। सो thank you, धन्यवाद।